व्हिलचेयर अब सर्भिसिङ गर्न लगाएको, अहिलेसम्म सर्भिसिङ गरेको छैन। यसको फुल सर्भिसिङ हुनेवाला छ र बिफोर सर्भिसिङ चाहिँ यस्तो छ। अब यसलाई सर्भिसिङ गरेपछि घोटघाट पारेर कलर गरेपछि फेरि हामीले यसलाई फेरि भिडियो गराउनेछौँ र बिचबिचमा यसको खोलखाल पारेको भिडियो पनि गराउनेछौँ। र यो यसको रिपेयर चाहिँ गर्ने जिम्मा चाहिँ हाम्रो टेकबहादुर बुढाथोकी सर व्हिलचेयर टेक्निसियनले गर्दै हुनुहुन्छ। हेरौँ उहाँको काम यहाँ कस्तो हुन्छ। ल अब बिफोरमा यस्तो छ, आफ्टर कस्तो हुन्छ, ल पछि हजुरहरूलाई देखाउने छु है त। हस् ल ल।
ब्रेकको कति हेर्ने त्यसलाई?
के भन्नु?
ब्रेकको कति?
ठिक छ।
ब्रेक पनि गइसकेको छ, ब्यारिङ।
हँ?
ब्यारिङको नि अवस्था नाजुकै छ।
होइन, यसलाई गर्नुपर्छ फेरि पुरै छ्याक्क। अब सिटको त्यो उसहरू कभर सबै निकाल्ने होइन, ब्याकको डाउनको होइन। ल
राइट सर, यस्तो हुन्छ। ल बन्द गर्नु।
ल। अलमोस्ट सबै डिसमेन्टल भयो।
14को 16को 14 कैँची।
हाम्रो टेकु सरले यहाँ जति पनि खियालाको भाग छ त्यसलाई घोट्ने कार्यक्रम गर्नुभएको छ।
यो चाहिँ हामीले भाँचेर जोडे होइन र यत्रो गएको चाहिँ हामी कलाकारहरूलाई नयाँ व्हिलचेयर बनाएर आउँछ यो।
अब यो चाहिँ जति पनि बिग्रेको छ अलिअलि खियालाको भाग सबैलाई हटाएर अनि त्यसलाई चाहिँ प्राइमर लगाएर पछि चाहिँ पेन्ट गरिन्छ।
के भनेको
हाम्रो टेकु सरले खिया फाल्दै हुनुहुन्छ नट बोल्टको, एकदम राम्रोसँग लाग्नु भएको छ।
बिफोर आफ्टरमा अब यसलाई गर्ने हो।
यो पनि यस्तो चिटिक्क बनाइदिनु भयो। रिङको पनि भित्रको सब निकालेर बेरिङ निकालेर ट्याच्याट्ट बनाउनु भयो।
नयाँ हाल्ने हो।
अब यसलाई फिट गर्न बाँकी छ।
ब्यारिङ लिएर यति भएपछि ब्यारिङलाई फाइदा हुन्छ।
ग्रिज लगाउँदै टेकु सरले
गिरिज लाग्यो भने चाहिँ ब्यारिङ अलिकति त्यहाँ लाग्नबाट बच्छ, अलिकति टिकाउ हुन्छ।
बेरिङ फिटिङ हुँदैछ।
यताको ब्यारिङ निस्किन्छ यता। यसलाई भित्र हाल्दा नि मिल्छ। यताको यता बाहिर निस्क्यो। यसरी घुमाउनुपर्छ। एउटा भयो।
ल, जति पनि रफ राइडर व्हिलचेयरको डिसमेन्टल गरेको पार्ट्सहरू सबै सफा गरेर यहाँ झुन्डाइएको छ कलरिङको लागि। अब कलर आएपछि पहिला यसलाई प्राइमर लगाइन्छ, त्यसपछि यसलाई कलर गरिन्छ एक दिन सुकाएर। भनेपछि टेकु सरले यति राम्रोसँग गर्नुभएको छ काम भन्ने कुरा यहाँबाट देख्न सकिन्छ। के हुँदैन, हान न फेरि हल्का। त्यो झुन्डाइसकेपछि फेरि हाने हुन्छ कि हल्का।
पुग्छ। के भन्नु पुग्दैन। भित्रभित्र हान्नुपर्छ है, भित्रभित्र थाहा लाग्दैन नि त। रोक्नु, रोक्नु, रोक्नु। भयो, भयो। कस्तो भयो, उही जाने?
ठिक छ, दामी, दामी।
परेको छैन?
दामी हानेछन् हाम्रो टेकबहादुर सरले। अब यो रफ राइडर व्हिलचेयर अब नयाँ बन्दैछ।
लास्टमा हान्ने बेला गर्नु। एक कोट भयो, एक कोट, दुई कोट भयो, दुई कोट।
अब हाम्रो टेकु सरले एसेम्बल गर्दै हुनुहुन्छ। अब हाम्रो यो व्हिलचेयर अब चाहिँ लगभग लगभग नयाँ भइसकेको छ।
नयाँ मात्रै नयाँ भइसक्यो।
अब यो व्हिलचेयर चाहिँ 8 वर्ष पुरानो, 8 वर्षदेखि यसरी यो तरिकाले सर्भिसिङ गरेको थिएन। यो त सर्भिसिङ मात्र नभएर यो चाहिँ फुल सर्भिसिङ यस्तो तरिकाले भएछ कि यसमा केही नभए नि कलर मात्र 5000को त कलरै मात्र युज भएको छ। अब चाहिँ यो फुल एसेम्बल भएपछि हामीले चाहिँ बिफोर र आफ्टर भनेर पनि भिडियो। ल, हाम्रो व्हिलचेयर चाहिँ कम्प्लिट भयो, कम्प्लिट भएको छ। हाम्रो व्हिलचेयर नयाँ भयो, नयाँ कलर लगाएर यसको चाहिँ फुल सर्भिसिङ भयो।